यसपालिको तिहार चाहिँ मेरो माइतमा नभएको भएर यहाँ घर तिर चाहिँ थियो तिहार। नानी बाबुले चाहिँ तिहार मनाउँदैछन्। मेरो चाहिँ माइतमा तिहार थिएन। त्यसैले गर्दा अब बाबु सानो भएको भएर मै आफै नै बसेर ओरेर नानी बाबुलाई टिका लगाउनु यसरी भन्दै दिदीलाई सिकाउँदैछु। नानी बाबु नानीहरूको तिहार मनाउँदैछन्। एउटा भाइलाई दुईवटा दिदीले टिका लगाइदिँदैछन्। बाबु फेरि अनुहारमा छुन नदिएर, नमानेर कस्तो गरेर बच्चा बच्चीलाई पनि चाडबाड पनि किन आउँदो भन्ने जस्तै भएको थियो। बच्चा बच्ची भन्दा पनि बढी ठुला मान्छे होला यहाँ भएर। अब जहिले आफै थाहा पाउने हुन्छन्, यही आफै राम्रोसँग मनाउँछन्। अब के गर्नु, अब केटाकेटी चाडबाड गरिदिनै पर्यो, आफ्नो रीति संस्कृतिलाई जगेर्ना गर्नै पर्यो। फेरि केटाकेटी थाहा पाउँदैनन्। यता फेरि नानीले बाबुलाई खुवाइदिने भनेर हिँडेको छि, बाबु फेरि छुङ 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 हिँड्या हिँड्ने, खुवाइदियो छोपेर जबरजस्ती बिचरालाई। अनि यहाँ हिँड्या हिँड्यो हिँड्या हिँड्यो, यो फेरि हेर्नु न, यो कस्तो हिँड्या हिँड्ने गर्छ। ए यता फेरि नानी आई रुँदै आइने, खै किन रुवा आउनु कुन्नि, बिर्सिहालेँ म त। ए लड्यो क्या हो, त्यही भएर सायद त्यही भएर रुवा होला। यता फेरि नानीले फेरि आफ्नो ठुलो मम्मीको छोराहरूलाई पनि टिका लगाउँछिन् है। दुईवटा छन्, प्रशान्त र प्रसिद्ध, तिनीहरूलाई पनि नानीले टिका लगाइदिन्छन्। दिदीका छोरी छैनन्, अनि त्यही भएर नानीले सुरुदेखि नै प्रशान्त प्रसिद्धलाई पनि टिका लगाइदिन्छ। यो प्रशान्तले केरा चुडेर खायो, प्रसिद्ध मिठाई खाइरहेछ, नानी पनि मिठाई खाइरहेछ, बसेका छन्, रमाइलो गरेका छन्। मेरा नानीका एउटा छोरीको चार भाइ, एउटा छोरीको तीन भाइ भने पनि भयो। दिदीका छोराछोरी पनि के मेरा छोरा छोरा जस्तै त हुन्। यी रमाइलो गरेर बसेका छन्।